साथीहरू, आज म बिरेनुनको बारेमा बताउन गइरहेको छु। हजुरहरूले कति पनि नछुटाइकन हजुरहरूले हेरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यो बिरेनुन विशेष गरी हामीहरू बसोबास गर्ने हिमाली र पहाडी क्षेत्रमा बढी जसो पाइने गरिन्छ। यसलाई विशेष गरी इङ्ग्लिस भाषामा रक साल्ट र सिम्पल भाषामा म्याग्नेसियम सल्फेट र हामीहरूले बोल्ने भाषामा बिरेनुन पनि भनिन्छ। यो सेतो नुनको तुलनामा बिरेनुन धेरै नै राम्रो हुन्छ। यो सेतो नुनमा सोडियमको मात्रा बढी हुन्छ भने बिरेनुनमा कम हुन्छ। हामीहरूले यस बिरेनुनको विभिन्न कुरामा औषधि बनाउनको लागि हामीहरूले यसमा 2 चम्मच बिरेनुन, 2 चम्मच टिमुर, 2 चम्मच जिरा, 2 चम्मच ज्वानो, 1 चम्मच हिङ, 1 चम्मच मेथी, 1 चम्मच मरिन मिसाउने गर्नुपर्छ। हामीहरूले यति गरिसकेपछि यसलाई भुट्नुहोस् र भुटिसकेपछि एउटा सिलौटो ल्याएर त्यहाँ पिस्नुहोस् र यति गरिसकेपछि हजुरहरूले एउटा भाँडामा राखेर हजुरहरूले त्यसलाई राम्रोसँग छोपिदिनुहोस्। यदि हजुरहरूलाई ग्यास्ट्रिकको प्रब्लम छ भने हजुरहरूले 1 स्पुन बिरेनुनको मिक्सरलाई ल्याएर हजुरहरूले तातो पानीमा मिक्स गरेर पिउन सक्नुहुन्छ। हजुरहरूले यति काम गरिसक्नु भएपछि हजुरहरूको कुनै पनि पुरानो ग्यास्ट्रिक रोगलाई पनि निको पारिदिनेछ। र यसबाट भएको चूर्ण हामीहरूले अझै धेरै रोगहरूको लागि पनि प्रयोग गर्न सक्छौँ। जस्तै हजुरहरूलाई खाना खाइसकेपछि पेट पोल्ने, अमिलो डकार आउने, धेरै पाद आउने, पेट पोल्ने, खाना नरुचाउने, सास भरिने, टाउको दुख्ने जस्ता समस्याहरू आएमा हजुरहरूले यसको चूर्णलाई प्रयोग गर्न सक्नुहुनेछ। यो चूर्ण हामीहरूले 200 ग्रामको लागि सामग्री तयार गरिएको छ। हजुरहरूले धेरै बनाउन चाहनुहुन्छ भने हजुरहरूले सामग्रीहरूको मात्रा बढाउनु हुनेछ र हजुरहरूले राम्रोसँग चूर्ण बनाउनु हुनेछ। यदि हामीहरूले यसरी बनाएको चूर्ण प्रयोग गर्यौँ भने हाम्रो शरीरमा भएको पोषण तत्त्व शरीरले राम्ररी लिन पाउँछ। यदि हामीहरूलाई ज्वरो आएको खण्डमा पनि हामीहरूले यसको चूर्णलाई प्रयोग गर्न सक्छौँ। यदि हामीहरूको हाड जोर्नी दुख्छ भने हामीहरूले यसलाई प्रयोग गर्न सक्छौँ। यसलाई हामीहरूले तातो पानीमा मिक्स गरेर खानुपर्ने हुन्छ। यदि हामीहरूले सेतो नुन प्रयोग गर्छौँ भने हामीहरूको सोडियम मात्रा बढी हुने गर्छ। तर हामीहरूले यदि बिरेनुन प्रयोग गर्छौँ भने त्यसमा हामीहरूको स्वास्थ्य नै राम्रो हुने गर्छ। त्यसकारण हामीहरूले बिरेनुन प्रयोग गर्छ। यसले गर्दा हामीहरूको शरीरमा भएको ग्यास्ट्रिकलाई पनि सजिलै निको पार्न सक्छ। यसले गर्दा बालबालिकाहरूलाई शक्तिशाली बनाउने र निन्द्रा लाग्दैन भने निन्द्रा लगाउने र सुगरको मात्रा हाम्रो शरीरमा भएको कम गर्ने र हाम्रो शरीरमा भएको पिम्पल आउने समस्या पनि हटाउने र स्किनलाई राम्रो बनाउने र यसले हाम्रो शरीरमा भएको रगतलाई पनि राम्रोसँग सञ्चालन गर्ने र यसले गर्दा हाम्रो शरीरमा भएको किडनी र हार्टलाई पनि स्ट्रङ बनाउने र यसरी हामीहरूले स्वास्थ्य बन्न पुग्छौँ र हामीहरूलाई सकेसम्म कुनै पनि बिरामले थला पार्न सक्दैन। यसकारण हामीहरूले बिरेनुनलाई नै डेली युजको लागि प्रयोग गरौँ र हामीहरू कहिल्यै पनि बिरामी नहौँ। साथीहरू, हजुरहरूलाई थाहा थियो कि थिएन? हजुरहरूले यो भिडियो हेर्नुभएको थियो कि थिएन? हजुरहरूले त हेर्नुभयो, तर हजुरहरूका धेरै साथीहरूले हेर्न पाएका छैनन्। त्यसकारण हजुरहरूले यो भिडियोलाई सेयर पनि गरिदिनुहोला र यो भिडियोलाई लाइक पनि गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। Thanks for watching video. Thanks.